कसले भन्यो? प्रमाण छ? हाल्छु बिना जाग्छु होइन, समाधान ठाउँ हुन्छ। कसले भन्यो? कसले भन्यो? यस्ता यस्ता मान्छेलाई त तपाईँले सदस्यमा राख्नु भएको, अनाधिकृत बोल्न मिल्छ?
क्योंकि गर्मी का वजह से अपना बॉडी का हीट स्ट्रोक ज़्यादा होएगा तो बीमार पड़ जाता है, इसलिए आप पानी ज़्यादा पी लेना, ठीक है जी।
धम्की दिने ठुलो ठाउँमा संसदमा पुगिसकेपछि चाहिँ यसरी दिने त्यो पक्कै पनि काम राम्रो हो जस्तो मलाई लागेन। त्यही भएर त्यही कुरा।
पछि लास्टमा म त त्यो टिका सर त्यहाँ बसेको पनि मलाई यो शङ्का थिएन। अनि माथि यसो मैले सर्च गरेर हेरेँ क्या। सो हेलो, हाई, नमस्ते, गुड इभिनिङ सबैजनालाई and welcome back to my YouTube channel हिँडेको यात्रामा। म एकदमै सन्चै छु, आराम कुशलै छु साथीहरू, र तपाईँहरू पनि आराम कुशलै हुनुहुन्छ, मङ्गल हुनुहुन्छ भन्ने आशाका साथ आजको न्यू दिनको न्यू भिडियो सुरुवात भइसकेको छ, लिएर आइसकेको छु भिडियो तपाईँहरूको सामु। र यदि तपाईँ नयाँ हुनुहुन्छ च्यानलमा भने लाइक गरिदिनुहोस्, भिडियोलाई कमेन्ट गरिदिनुहोस् अनि एक सब्सक्राइब जरुर कर लेना दोस्तों। आज से फिर मेरा न्यू डे का वीडियो शुरुआत ऑलरेडी हो चुका है। ओके, आज मैं उर्दू में हिंदी में बात करना चाह रहा हूँ आपके साथ। आप कैसे हो? सब बढ़िया होगा, सब ठीक ठाक है ना? तो नाश्ता पानी हो गया आप लोग का? अभी गर्मी का सीजन है तो ज़्यादा से ज़्यादा पानी पीना है, क्योंकि गर्मी का वजह से अपना बॉडी का हीट स्ट्रोक ज़्यादा होएगा तो बीमार पड़ जाता है, इसलिए आप पानी ज़्यादा पी लेना, ठीक है जी। ल, आजको इन्ट्रो चाहिँ यति नै है हिन्दीबाट साथीहरू, र तपाईँहरू एकदमै ठिकठाक हुनुहुन्छ भन्ने मैले कामना पनि गरिसकेँ। सन्चो रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् साथीहरू। अनि आजको भिडियो के कस्तो छ भन्ने कुरो तपाईँहरू थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो, र तपाईँ न अझै पनि थाहा पाउन गाह्रो भइरहेको छ भने भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु साथीहरू। र आजको नयाँ दिनमा चाहिँ म के विषयमा कुरा गर्न गइरहेको छु भने, आज हाम्रो एकजना माननीयज्यू, हाम्रो तपाईँले त्यति भन्ने बित्तिकै बुझिहाल्नुभयो, सांसद केपी खनालज्यूले को भिडियो अहिले टिकटकमा सामाजिक सञ्जालतिर भाइरल भइरहेको छ।
यो भिडियो हेर्नुहोस् पहिला, तपाईँ यो भिडियो हेर्नुहोस् माननीयज्यूको, अनि त्यसपछि हामी फेरि कुरा गरौँला है त।
कसले भन्यो? प्रमाण छ? हाल्छु बिना जाग्छु होइन, समाधान ठाउँ हुन्छ। कसले भन्यो? कसले भन्यो? यस्ता यस्ता मान्छेलाई त तपाईँले सदस्यमा राख्नु भएको, अनाधिकृत बोल्न मिल्छ? कसले फोन गर्यो? प्रमाण छ तपाईँसँग? प्रमाण छ?
प्रमाण केही छ यो भनेको? प्रमाण केही छ? मानेको प्रमाण केही छ? भन्नु न।
प्रमाण छ कतै?
र त्यो कुराकानी पक्कै पनि छलफल गर्नुभयो होला बसेर भन्ने आशा राखेको छु। र कुरा माननीयज्यू सांसद, तपाईँलाई म के कुरा भन्न चाहन्छु भने, योभन्दा पहिला तपाईँ सांसद हुनुभन्दा अगाडि तपाईँ जब भोटको बेलामा भोट माग्ने समयमा तपाईँले त्यही भोटरहरूलाई के आश्वासन दिनुभएको थियो र के भनेर तपाईँले मतदाताहरूलाई आज एन्सर दिइराख्नु भएको छ, तपाईँले आफैले बुझ्न सक्नुहुन्छ त्यो कुराहरू। भोट लिनु जानुभन्दा अगाडि चाहिँ म्याउ म्याउ गरेर जाने, आफ्नो मत लिने, अनि मत प्राप्त भइसकेपछि चाहिँ उहाँहरूको प्रश्नमाथि तपाईँले एन्सर दिँदाखेरि तपाईँले चित्त बुझेन, तपाईँले त्यो आरोप हो भन्ने विषयले कुरोले लिएर पनि त्यो भन्न मिल्छ त? त्यस्तो चाहिँ नगरेकै भए राम्रो हुन्थ्यो जस्तो लाग्छ मेरो विचारमा चाहिँ। किनभने तपाईँलाई ठिक लागेन त्यो भन्ने तरिका शैली अलिकति फरक बनाउँदा हुन्थ्यो कि भन्ने मलाई लाग्यो। किनभने सिधै जाग्छु हाल्छु अनि थाहा हुन्छ। अरे यार, तपाईँलाई ठाउँमा पठाएको कारण त्यो त्यहाँको ठाउँको जनताहरूको आफ्नो कुराहरू राख्दा प्रश्न गर्दा तपाईँले चाहिँ त्यो के जाग्छु हाल्छु अनि थाहा पाउँछ भनेर त्यस्तो भन्नु तपाईँले सुहाउँछ माननीयज्यू जस्तो मान्छेले? अरे यार, तपाईँ मान्छे भएर त्यहीँ बोल्दै हुनुहुन्छ कि बाघ बनिनु भएको छ हौ सांसद भएर? सांसद भयो भन्दैमा चाहिँ त्यहाँ जनताहरूको भनाइहरू कुराहरू नसुन्ने, ठुलो पल्टिने, अनि त्यही जनताहरूले प्रश्न गर्दाखेरि जाग्छु अनि हाल्छु अनि थाहा हुन्छ भनेर भनिदिने। तपाईँ जस्तो मान्छेलाई दुई कौडीको बनाउन ठाउँमा तपाईँलाई फेरि नालीमा ल्याउनलाई त्यही जनताहरू पनि कति बेर पनि लाग्दैन। यो कुराहरू कहिले पनि नबिर्सिनुहोस् तपाईँले। केपी खनालज्यू भाइ, तिमी विचार गर, धेरै म्याउ म्याउ धेरै ठिठ्या नगर तिमी। तिम्रो ठाउँ अहिले सांसदको माननीय भए पनि भोलि फर्केर आउनुपर्छ फेरि गाउँ ठाउँ। तिमीलाई त्यही जनताले नै भोट दिएर जिताएर पुगेका छौ त्यहाँनिर। कुरो बुझ्यौ नि भाइ? तिमीमा यदि मानवता छ र एउटा साँचो देशभक्त छ भने तिमीले त्यो जनताको कुरा सुन्नै पर्ने हुन्छ, मान्नै पर्ने हुन्छ। अनि त्यही भएर तिमीले सबै कुराहरू मनन गर्नुपर्ने हुन्छ, प्रश्नहरू सुन्नुपर्ने हुन्छ। सामाजिक काममा होस्, जे कुराहरूमा होस्, तिमीले त्यो कुराहरूको सामना गर्नै पर्ने हुन्छ। किनकि तिमीलाई त्यहाँ ठाउँमा जनताले पुगाएर अहिले छौ जुन ठुल्ठुलो कुराहरू गरिरहेको छौ नि, हो त्यो ठाउँमा पुर्याउनु नै जनताहरू हुन्। यो कुरो चाहिँ कहिले पनि नबिर्स, कुरो बुझ्यौ नि है। त्यही भएर जनताले नै मान्छे ठाउँमा पुर्याउँछ र जनताले नै फेरि ठाउँमा ल्याइ पुर्याउँछ। आफ्नो लागि, आफ्नो गाउँको लागि, आफ्नो ठाउँको लागि, आफ्नो समाजको लागि केही हुन्छ भन्ने विषयलाई नै लिएर यो कुराहरू गरिरहेको होला, प्रश्न गरिरहेको होला। त्यहाँको जनताहरूले पनि उहाँहरूले गर्ने तरिका शैली फरक थियो भने पनि यस्तो गर्दा हुन्छ, यो गर्नु पाए हुन्छ भन्ने पनि त हुन्छ होला नि। देश विकास, गाउँ विकास, समाज विकास, सबैको कामहरू जिम्मेवारी कुराहरू छ नै होला। त्यो कुराहरू चाहिँ बिर्सिनु भएन, सबै कुराहरू मनन गर्नुपर्ने हुन्छ। कुरा बुझ्यौ नि? त्यही भएर आजको लागि तिमीलाई यति नै भन्न चाहन्छु। र अहिले फेरि अर्को विषय पनि बनिराखेको छ, हाम्रो बाल गायक अशोक दर्जीको बारेमा पनि त्यो भिडियो हिजोदेखि भाइरल भइरहेको छ र यो पनि अलि अगाडि भएको यो घटना हो भनेर यो आइसकेको छ। त्यो दुईजना मिलेर चाहिँ उनीमाथि चाहिँ यो नराम्रो कामहरू गरेको देखियो। त्यहाँनिर भिडियोको मार्फत हिर्काउनेदेखि लिएर सबै यस्तोहरू चाहिँ यो हामीले सबैले पनि देखेका छौँ, याद पनि गरेका छौँ। र त्यो कुराहरू चाहिँ मनन गरेर सबैले त्यो बारेमा आवाज दिनुपर्छ, साथ दिनुपर्छ, उठाउनुपर्छ भन्न चाहन्छु। क्लियर कुराहरू सत्य तथ्य पक्कै पनि नेपाल प्रहरीले छानबिन गर्छ र यसको लागि निवेदन पनि पेश गरिसकेको छ भाइ अशोक दर्जीले। सत्यको पक्षमा राम्रो छानबिन हुन्छ भन्ने आशा गरौँ। यस्तै छ हाम्रो देशको अवस्था। र पहिला अब घरमै गएर पढ्छु, बुवा आमासँगै बस्छु, हेर्छु भनेर अब टङ्कको दाइकोबाट पनि तिमी गइहाल्यौ। यतिन्जेलसम्म अब के कस्तो भयो, अब राम्रै नै हुन्छ भनेर सोचेर गएको होला। अब ठिकै छ, अब जे भयो त्यो पक्कै पनि सत्य थाहा छानबिन भएर आउँछ नै होला। त्यस्तै हो।
अनि अरू के गर्दै हुनुहुन्छ त साथीहरू, तपाईँहरू के गर्दै हुनुहुन्छ? एउटा जिन्दगी अगाडि बढाउन मेहनतहरू कोसिसहरू गरिराख्नु भएको छ होला। म जस्तो नै बिहान आयो, दिनभरि काममा बस्यो, बेलुका भयो कामलाई सकायो, त्यसपछि रुमतिर फर्कियो गयो, त्यसरी नै गइरहेछ मेरो दिनचर्याहरू। तपाईँहरूको पनि त्यस्तै नै होला। गयो, खानासाना बनायो, कसैको खाना बनाउने समय होला, कसैको लुगा धुने काम होला, यस्तै छ। काम पनि गर्नै पर्यो, सबै कुराहरू म्यानेज गर्ने गाह्रो हुन्छ परदेशमा, समय भने जतिको पुग्दैन, हुँदैन। अनि मेरो त रेगुलर त्यही हो, दिउँसो आयो, कामदाम गर्यो, कामलाई सकायो, बेलुकीतिर फेरि फर्कियो, वाकिङ गर्दै फिटनेसको लागि थोरै, फिटनेस त के भन्नु, अब जति भए पनि अलिकति स्वस्थ रहनु हिसाबले रोगहरू केही नलागोस् भन्ने तरिकाले चाहिँ म हिँड्ने गर्छु र अलिअलि थोरै थोरै वर्कआउट एक्सर्साइजहरू गर्ने गरेको छु। त्यही मात्र हो, बसिराख्ने काम हुन्छ, बसिरहँदा अब धेरै रोगहरू नलागोस् यताउता भन्ने हिसाबले पनि थोरै थोरै एक्सर्साइज गर्ने छु। ल अब आइपुग्न लाग्यो, गर्मी छ यो समय, अलिकति पानी चाहिँ खानुपर्ने हुन्छ तपाईँहरू पनि, म पनि पानीहरू पिइरहेको छु। ल अब फेरि भरे भेटौँला।
ढाडाले सिधा राख्नु।
के के भिड्नु पर्नु जानुपर्नेको त्यसको लागि होइन क्या, बस our body fitness रहोस् र हामीले स्वस्थ अलिकति रहोस्, ज्यान हल्का होस् भन्ने खातिर मात्रै आउने गर्छौँ, अदरवाइज नथिङ एल्स। सो अहिले हामी अब हाम्रो चाहिँ एकदमै पर्मानेन्ट टिम भनेको त हाम्रो चारजना साथीहरू छौँ। यता हामी दुईजना भनौँ, यता हाम्रो दुईजना बडी बिल्डर साथीहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँले देखिराख्नु भएको छ हाम्रो भिडियो मार्फत।
खतरा खतरा रेगुलर।
रेगुलर, हाम्रो रेगुलर भनेको चारजना पार्टनर चाहिँ हो। चार चोसी हामी कहिले पनि जिम छुटाउने गरेको छैन अहिलेसम्म। र एभ्री विकको 2 डेज चाहिँ हामीले रेस्ट लिने गरेको छ, Saturday and Sunday. And Sunday त हाम्रो टिका सर त यति धेरै रनिङ गर्नुहुन्छ नि, त्यो 5 माइल दौड गरेर आउनुहुन्छ सर है। यो चाहिँ तपाईँको प्लस पोइन्ट हो है। अनि यसको बारेमा would you like to say something about this running, हाम्रो सुरज भाइ? No sir, you don't have any answer about it. आयो ट्राई गरौँ भनेको इङ्ग्लिस बोल्नु पनि।
ठिक छ नि यार, अलिअलि होइन।
मलाई लाग्छ कि रनिङले चाहिँ पैतालादेखि शिरसम्म चाहिँ यसले पुरै बडीलाई चाहिँ एक्टिभ राख्छ जस्तो लाग्छ कि मलाई।
हजुर, एक्टिभ राख्छ, एक्ज्याक्टली।
स्टामिना चाहिँ यसले बहुत बढाउँछ जस्तो लाग्छ कि मलाई। मान्छे चाहिँ
धेरै फिट क्या मान्छे।
जस्तै साइक्लिङ गर्छ,
रनिङ
रनिङ गर्छ।
यो के को लागि भन्दाखेरि शरीर स्फूर्त।
स्फूर्ति र स्वस्थ रहनको लागि है।
त्यसो म चार्जै गरेको थिइनँ, त्यो चार्ज सकिरहेको रहेछ। त्यो चार्ज अब भरेको छु। त्यो हो साथीहरू होइन। अनि हामीले भन्न खोजेको त्यही हो, शरीर स्वस्थ माइन्ड फ्रेस राख्नको लागि चाहिँ केही न केही त्यो हामी त खालि शैतान दिमाग के खालि दिमाग शैतानको बास भन्ने जस्तो हुन्छ अरे, त्यो नगर्नको लागि चाहिँ हामीले
हिजो हामी सुरज भाइ र म दिउँसैभरि गर्मीमा क्या
हजुर गफ गरे गरे काम गरे गरे अन्त
है थाकेछ हो, बसेको क्या फेरि
म त पसिना आयो, एकछिन कुदेँ एकछिन हिँडेँ, यता कुदेँ बसेँ, फेरि बसेर हेरिराखेँ।
तर म माथि धेरै
नेट पनि छ भन्ने थाहै थिएन क्या मलाई, त्यहाँ नेट पनि रहेछ फेरि हिजो थाहै नपाइरहेको यहाँ, नत्र भने म किन कुदेर जान्छु त तिम्रो भएकोपट्टि।
दौडिन्छ हो।
त्यो मलाई पहिला टिका सरले भनेको थियो नि, म जानै जाने थिएन नि उता। पछि लास्टमा म त त्यो टिका सर त्यहाँ बसेको पनि मलाई यो शङ्का थिएन। अनि माथि यसो मैले सर्च गरेर हेरेँ क्या, सर्च गरी हेर्दाखेरि बल्ल थाहा पाएँ, ए यहाँ त रहेछ है।
मैले पनि हिजै लिएको।
ए हजुर,
अनि अर्को थियो
पहिला त सेक्युरिटी भन्ने त उसको हो क्या त्यहाँ प्रिन्टिङको, तर उनीहरूसँग छैन भन्दा एक्सिस मात्र लगाइदिएको छ अरे।
के को एक्सिस?
त्यो सेक्युरिटी भनेको चाहिँ त्यही हो।
आफ्नै पाइन्छ हो।
जवानहरू हेरिराखेका छन् मजासँगले। अब गएर च्याट्टसँग नुहाइधुवाइ गर्ने, फ्रेस भइन्छ, अनि एकछिन बसेर खानासाना गरम गरेर खाने। पार्सल अब सेलाइसकेको छ होला पक्कै पनि होइन। भाइहरू त नतताइ खान्छ हौ, त्यत्तिकै भात तातै हुन्छ है, तातै हुन्छ। मेरो त अघि 5 बजी ल्याइदिएको हुन्छ, त्यो भएर सेलाइरहेको हुन्छ, तताएरै खान्छु म त जहिले। बर्तनमा छ नि एउटा सानो डिउरे, डिउरेमा तताउने गरेको छु। त्यही हो, यस्तै छ, यस्तै छ कहानी परदेशीको। किन्न त पाइन्छ यहाँ पानी फ्रिजको अनि हावा एसीको, तर सम्झना मेटिँदैन हजुर गाउँ बेसीको।
12 घन्टा
के गर्नु, लो क्लास फ्यामिली भएर जन्मिसकेपछि यस्तै हो।
12 घन्टा ड्युटी गरेर पनि है।
मन त कहाँ छ र अँगालोभरिको
झगडेमा जानुहुन्थ्यो कि
साह्रै राम्रो के पो भन्दै थिएँ म।
झगडेमा जानुहुन्थ्यो कि तपाईँ? झगडे हुन्छ नि
लोकदोहोरी। म चाहिँ यो भन्दै थिएँ क्या सर, कसलाई रहर थियो होला र सायद सबैको बाध्यतै होला, नभए अँगालोभरिको प्रेमिकालाई छोडेर बाबुआमाको मायालाई अनि छोराछोरीको मुटुको टुक्राहरूलाई छोडेर आउनु कसलाई रहर थियो होला है?
एउटा
गुवामा अँगालो हालेर खुट्टा बोकाएर बस्ने बानी।
एउटा गीत छ नि दाइ, के पो त्यो पुरानो गीत क्या, मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो।
त्यसलाई सम्झिने हो भने त यार
हजुर।
एक साइडलाई त हामीले छोड्नै पर्छ कि,
आयो,
केही पाउनलाई केही गुमाउनै पर्छ भन्ने कुरा हो।
त्यही कमाउनु पर्छ साथी हो, के गर्नु।
फेरि छोरा मान्छे फेरि प्रायः
मैले अस्ति पनि भनेको थिएँ यार, कोही डिपेन्डेन्टमा छौ भने लैजाऊ न हौ केटी हो, म तिमीहरूको लुगा सुगा धोइदिन्छु यार, भात सात पकाइदिन्छु। एउटा पोर्चुगलतिर यस्तो जापानतिर लैजाऊ न हामीलाई पनि डिपेन्डेन्टमा
यस्तो कि फेरि छोरी मान्छे घरमा बसेको सुहाइहाल्छ कि, छोरा मान्छे घरमा बसेको पटक्कै सुहाउँदैन क्या।
चट्टसँगले।
तपाईँ बाहिरै हिँड्नुपर्छ कि, जन्मेदेखि नमर्ने दिनसम्म।
त्यही भएर बारको घोचा छोरो मान्छे भन्छ नि, अनि त्यो घोचालाई चाहिँ उखालेर अर्को ठाउँमा लागेर गाडिन्छ, अनि फेरि त्यहाँ बारिन्छ, त्यहाँ भइसकेपछि फेरि अर्को ठाउँ लगिन्छ अरे होइन। त्यो हो अरे नि त हामी भनेको।
क्या छोरा मान्छेको जिन्दगी यार कहाँ गएर पुगिने कतै हुँदैन।
मैले त सोचिरहेको त्यही भएर पोर्चुगल जापानतिर धेरै छ क्या डिपेन्डेन्टमा मान्छे लानेहरू। खोजिरहेको मैले कति टिकटकमा इन्स्टातिर कति मैले भिडियो पोस्ट गरेको, कसैले कमेन्ट गरेन। मेरो ज्यानै मन पराएन क्या हो। यो ज्यानै मन परे।
खाइराख्दो ज्यान छ यार तपाईँको, खाइराख्दो ज्यान छ, किन मन नपार्ने है?
हजुर। आयो, खै हौ सर, ज्यान खासै पत्याएन कसैले।
यो जुनीमा यस्तै त भइहाल्यो निर्माया, अर्को जुनी फेरि भेटौँला। अब के गर्नु त, अब युरोप जान सकिएन, जापान जान सकिएन, कोरिया जान सकिएन। मेरो बर्थडे पनि त्यति गयो, आइफोन गिफ्ट पनि कसैले दिएन। जापान कोरिया हुने मान्छेहरूले दिए पनि हुन्थ्यो, पठाइदिनु हुन्थ्यो। आयो, कति धेरै धेरै मान्छेको, कति धेरै धेरै ठुल्ठुलो मान्छेहरू हुने खानेलाई चाहिँ गिफ्ट दिइरहेको हुन्छ यार। हामी यस्तो मान्छेलाई एउटा आइफोन गिफ्ट दिँदा के नै जान्थ्यो होला र त्यत्रो पोर्चुगल, कोरिया, जापान बस्ने मान्छेहरू यार। आयो, के गर्नु, यस्तै रहेछ जिन्दगानीमा।
रमाइलो।
हल्का रमाइलो रूपमा लिनु होला। ओके, अब पछि भरे भेटौँला सुत्ने बेलामा।
A few moments later.
Alright साथीहरू, अहिले चाहिँ म अब फ्रेस भइसकेर आएर अनि खानासाना पनि खाइसकेँ र भोलि बिहानको लागि पनि अलिकति केही डाइटहरू अब रेडी गरिसकेँ, थोरै बनाउनु पर्ने थियो। त्यो भएर दिनभरिको काम थकाइ अनि बेलुकीको मर्निङ वाक यताउता अलिअलि कामहरू भयो गयो। दिउँसो अलिकति न्युजहरूले केही मन खटपट पनि भयो, अलिकति रिस पनि उठ्यो, अलिकति त्यस्तै त्यस्तै नै भयो। किनभने अब ठाउँ अवसर नपाउन्जेलसम्म चाहिँ अब आफ्नो भोट पाउनको लागि मतदाताहरूलाई अब सबै अब म यो गर्छु त्यो गर्छु भनेर भनिसकेको हुन्छ, काम गर्छु भनेर अगाडि आइपरेको हुन्छ। अनि जब भोटको समय हामीले मतदान दिइसकेको हुन्छौँ, पछि अब त्यो ठाउँमा आइसकेपछि त केही कुराहरू गर्दाखेरि चाहिँ अनि केही प्रश्नहरू सोद्धाखेरि त्यसरी उसले अब प्रश्न सोध्ने अब मतदाताहरूले पनि अलिकति मिलेको थिएन भने पनि शैली पुर्यायो भने तपाईँ यस्तो गर्दा हुन्छ, योमा अलिकति भएन, यस्तो चाहिँ गरौँ न भन्दाखेरि भन्न सकिने ठाउँमा मिल्ने कुराहरूमा उसले चाहिँ नि हाल्छु जाग्छु अनि थाहा हुन्छ भनेर यसरी धम्की दिने ठुलो ठाउँमा संसदमा पुगिसकेपछि चाहिँ यसरी दिने त्यो पक्कै पनि काम राम्रो हो जस्तो मलाई लागेन। त्यही भएर त्यही कुराहरूले चाहिँ अलिकति खटपट पनि भयो। प्लस गायकको अलिकति त्यो भाइको बारेमा भिडियो पनि त्यस्तो भयो। र आफ्नो नियमित रेगुलर कामहरू त मैले अब गरिरहेकै हो, त्यही हो रेगुलर डेली भ्लगमा तपाईँहरूले देखिरहनु भएको छ बिहानदेखि बेलुकीसम्मको मेरो दिनचर्या कसरी बित्छ प्लस मेरो के के हुन्छ भन्ने कुराहरू नै समेटेर मैले बनाउने गर्छु। सो यदि तपाईँहरूलाई मेरो भिडियोहरू के कस्तो लागेको छ सल्लाह सुझाव प्लस प्रतिक्रिया दिन नबिर्सनु होला। र यदि त्यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नबिर्सनु होला। अब आजको लागि यति नै, फेरि भेटौँला अर्को न्यू भ्लगमा। त्यतिन्जेलसम्मको बाई।